मूल्याङ्कनकर्ता हुनको लागि चाहिँ इन्जिनियर मात्रै परिपूर्ण कुरा होइन रहेछ। यसको लागि चाहिँ विशेष ज्ञान र विशेष क्षमता नि हुनुपर्छ र विशेष खालको स्किल सिकेर मात्रै मूल्याङ्कन गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मूल्याङ्कनकर्ताहरूले बुझ्नु भएको छ एउटा कुरा भने। अर्को उहाँहरूले गर्नुहुने काममा पनि ठुलो परिमार्जन आएको छ। उहाँहरूले चाहिँ अब काम गर्दाखेरि एउटा ज्ञान, आफ्नो सिप कौशललाई चाहिँ पूर्ण रूपमा प्रयोग गरेर चाहिँ मूल्याङ्कन गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ आजको दिनमा जुन मूल्याङ्कनमा हिजो देखिएका त्रुटिहरू चाहिँ क्रमशः रूपमा चाहिँ घट्दै गइरहेको अवस्था छ।
तपाईँ नेपाल भ्यालुअर्स एसोसिएसनको ट्रेनर पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि हिजो ट्रेनिङ नलिएको अवस्था, आज लिएपछिको अवस्थामा इन्जिनियरहरूमा के फरक पाउनु भएको छ?
मुख्यतः इन्जिनियरले किन मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ बुझ्नु भएको छ एउटा कुरा। अर्को कुरा चाहिँ मूल्याङ्कनकर्ता हुनको लागि चाहिँ इन्जिनियर मात्रै परिपूर्ण कुरा होइन रहेछ। यसको लागि चाहिँ विशेष ज्ञान र विशेष क्षमता नि हुनुपर्छ र विशेष खालको स्किल सिकेर मात्रै मूल्याङ्कन गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मूल्याङ्कनकर्ताहरूले बुझ्नु भएको छ एउटा कुरा भने। अर्को उहाँहरूले गर्नुहुने काममा पनि ठुलो परिमार्जन आएको छ। उहाँहरूले चाहिँ अब काम गर्दाखेरि एउटा ज्ञान, आफ्नो सिप कौशललाई चाहिँ पूर्ण रूपमा प्रयोग गरेर चाहिँ मूल्याङ्कन गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ आजको दिनमा जुन मूल्याङ्कनमा हिजो देखिएका त्रुटिहरू चाहिँ क्रमशः रूपमा चाहिँ घट्दै गइरहेको अवस्था छ।
यहाँले घट्दै गइरहेको अवस्था छ त भन्नुभयो, तर हिजो केही 2-4 वर्ष अगाडि इन्जिनियरहरूलाई ब्याङ्क वित्तीय संस्थाले गर्ने कारबाहीको सङ्ख्या र आजको सङ्ख्यामा त झन् बढ्दै गएको छ नि।
हो, पक्कै हो। हामीले यही कुरा नै भन्दै थियौँ। हामीले यो तालिमको सुरुवात गऱ्यौँ करिब 76 सालबाट, यो 4-5 वर्ष मात्रै भयो हामीले सुरु गरेको। यदि यसलाई चाहिँ हामीले सुरुदेखि नै यो तालिम लिएर काम गर्ने अवस्था सिर्जना भएको भए आजको जुन समस्या थियो त्यो समस्या आउँदैन थियो। अहिले हामीले पनि हेर्दैछौँ, यसमा दुईवटा कुराले हेर्नुपर्छ। एउटा हामीले अहिले पछिल्लो चरणमा नि हेर्ने भने अधिकांश मूल्याङ्कनकर्ता जसलाई पत्र काटिएको छ उहाँहरूले तालिम नलिएको हामीले फेला पारेका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ मुफसलमा जुन यो तराई बेल्टमा चाहिँ अहिले जुन विश्वव्यापी मन्दीकरण छ, आर्थिक मन्दी छ, त्यो मन्दीले गर्दाखेरि सिङ्गो बजार नै घटेको अवस्था छ। त्यो बजार घटेको कुरा बैंकरहरूले नि बुझ्नुभएको छ, तर बुझ्दा बुझ्दै पनि उहाँहरू पनि आफूलाई आएको समस्या कोही न कोहीलाई त हस्तान्तरण गर्नु पर्यो नि त भन्ने हिसाबले भ्यालुएटरलाई चिठी काटेको हामीले पायौँ। त्यो कारणले गर्दाखेरि यदि भविष्यमा हामीले यसलाई पूर्ण रूपमा निर्मूल गर्ने हो भने हामीसँग विकल्प भनेको जम्मा दुईवटा छ। एउटा चाहिँ प्रमुख रूपमा डेटाहरू राख्नु पर्यो, तत्कालीन अवस्थामा त्यही नै हाम्रो बजार मूल्य हो भनेर हामीले एउटा कायम गर्न नसकेको अवस्था छ भने, अर्को चाहिँ हामीले अन्तर्राष्ट्रिय हिसाबमा मूल्याङ्कन कसरी भएको छ, विधि पद्धति र प्रक्रियालाई चाहिँ अवलम्बन नगर्नुको हामीसँग विकल्पै छैन। त्यसको लागि चाहिँ अझ अहिले हामीले गरेको तालिम मात्रै पर्याप्त छैन भन्न थालेको छु मैले, किनभने हामीले 3 दिने मात्रै तालिम दिइरहेका छौँ। यसलाई अझ बृहत रूपमा बनाएर कमसेकम 7 दिन वा 15 दिनको बृहत कोर्स बनाउने नयाँ मूल्याङ्कनकर्ताहरूलाई र पुरानो मूल्याङ्कनकर्ताहरूलाई 1 दिन वा 2 दिनको चाहिँ हरेक वर्ष चाहिँ हामीले तालिम दिँदै गयौँ भने यो बिस्तारी न्यूनीकरणको बाटोमा जान्छ, जसले चाहिँ बैङ्कको निक्षेपको पनि सुरक्षा गर्छ, बैङ्कलाई यो आफूले डिसिजन लिनलाई पनि सहज हुन्छ र हाम्रो मूल्याङ्कनकर्तालाई नै काम गर्नलाई चाहिँ एकदम सहज हुने मैले देखेको छु।
पछिल्लो समयमा खुलेका निजी इन्जिनियरिङ कलेजहरू र त्यहाँबाट उत्पादन भएका धेरै इन्जिनियरहरू एकैपटक यो पेसामा आउँदाखेरि समस्या देखिएको हो भन्न खोज्नु भएको हो?
हो, पक्का हो। अहिले के बुझाइ छ भने हाम्रो साथीहरूको चाहिँ म इन्जिनियर पास आउट भएँ, मैले 4 वर्ष पढेर डिग्री लिएँ, त्यो कारणले गर्दा म त मूल्याङ्कनकर्ता भइहालेँ, म हुन पाउँछु भन्ने उहाँहरूको बुझाइ छ। र उहाँहरू बिचरा राम्रोसँग जग्गै नाप्न नजान्ने मान्छेहरूले पनि गएर जग्गा नापेर भ्यालुएसन गरिरहनु भएछ। हामीले के बुझ्नु पर्यो भने इन्जिनियरलाई नै मूल्याङ्कनकर्ता किन मान्यो त? हामीले भन्दा त राम्रो जग्गा त अमिनले नाप्छ, त्यो हिसाबले त खास अमिनलाई मूल्याङ्कनकर्ता बनाइदिए हुन्थ्यो। यदि म्याथमेटिक्स हिसाबै गर्ने कुरा गर्ने हो भने मेजर म्याथ लिएको मान्छेले अझ राम्रो हामीले भन्दा हिसाब गर्थ्यो होला, अथवा बिबिए एमबिए गरेको मान्छेले गर्थ्यो होला। त्यो हुँदा हुँदै पनि बिबिए एमबिए गरेको मान्छेलाई अथवा आर्ट्स पढेको मान्छे अथवा अमिनलाई पनि छोडेर इन्जिनियरलाई मूल्याङ्कनकर्ता किन बनायो होला त? हामीले सोच्नु पर्यो सबैभन्दा पहिला। यदि हामी इन्जिनियरलाई नै मूल्याङ्कनकर्ता बनाइयो भने त्यसमा केही न केही तथ्यपरक कुराहरू छ, केही न केही ज्ञान सिप कला कौशल चाहिँ इन्जिनियरले अझ बढी जान्छ भनेर होला, अथवा त्यसको लागि एउटा विशिष्टकृत ज्ञान।
चाहिने भएर होला, त्यो कुरा हामीले सोच्नु पर्यो। होइन साइन गर्न पायो, अब हामी इन्जिनियरलाई दियो, मैले गर्न पाउनुपर्छ, त्यो सबै पेसाका मान्छेले भन्यो भए त हामीले गर्न पाउनुपर्छ भनेर। जग्गा नाप्न जानेहरू त भ्यालुएटर हुँदैन हो। यो कुरा नबुझ्नु नै सबैभन्दा दुर्भाग्य कुरा हो। जब यो कुराहरू बुझ्दै जान्छन् र यसको लागि छुट्टै खालको ज्ञान, छुट्टै खालको चाहिँ सिप चाहिन्छ भन्ने कुरा चाहिँ यदि बुझ्यो भने भोलिका दिनमा जुन एउटा विकृति विसङ्गति मूल्याङ्कन पेसामा देखिएको छ त्यो चाहिँ बिस्तारै निर्मूल हुँदै जान्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।